हजुर, बागमती प्रदेश सरकारले लाइसेन्स छपाईको कामलाई चाहिँ ढिलो गरेको छैन हैन। बाहिर जाँदाखेरि जनताले नपाइसकेपछि ढिला भयो, बागमती सरकारले गर्यो कि स्थानीय सरकारले गर्यो कि सङ्घ सरकारले गर्यो भन्ने प्रश्न चाहिँ जनताले गर्नुहुन्न। सायद बागमती सरकारले दिन्छु भन्यो दिएन भन्ने उहाँहरूको मनमा प्रश्न रहनु र उहाँहरूले हाम्रो अस्तित्वमा यतिखेर क्वेसन गर्नु स्वाभाविकै हो। बागमती प्रदेश सरकारले चाहिँ लाइसेन्स छाप्नको लागि स्पेसिफिकेसनहरू, प्राविधिक स्पेसिफिकेसन लगायत सबै कुराहरू तयारी छ, मेसिन पनि तयारी छ। यहाँ प्राविधिक रूपमा भयो चाहिँ के भन्दा सुरक्षण मुद्रण ऐनले हामीले सिधै छाप्न नपाउने भएको हुनाले सुरक्षण मुद्रण ऐनको दफा 13 लाई चाहिँ यसो हेर्दाखेरि हामीले त्यहाँ अनुमति मागेर गर्न सक्छौँ कि भन्ने कुरा हो। अनि यो कुरा चाहिँ फेरि कानुनी कुराहरू गर्दाखेरि यो अब धेरै कुरा हुन्छ। संविधानको अनुसूचीमा यातायात सम्बन्धी सम्पूर्ण कार्य कसलाई दिएको छ र सुरक्षण मुद्रण ऐन कानुन संविधान सम्मत भयो कि भएन भन्ने पनि बहस नचलेका होइनन्। ती विषय भनेको कानुनविद र संविधानविदहरूले गर्ने पर्ने कुरा हो। सार कुरा भनेको चाहिँ जनताले धेरै वर्ष भइसक्यो, जुलाई 2022 पछि लाइसेन्स पाउनु भएको छैन, आफूले राजस्व तिरेर पनि नपाउनु भनेको चाहिँ यो चाहिँ शासन संयन्त्रमाथि नै ठुलो प्रश्न हो। यो प्रश्नलाई चाहिँ हामीले उत्तर दिनुपर्छ भनेर गत आर्थिक वर्षदेखि यो लाइसेन्स बाँड्नुपर्छ भनेर र लाइसेन्स छाप्नुपर्छ भनेर यो मन्त्रालयले तयारी गरिराखेको अवस्था हो। म चाहिँ भर्खर आए पनि गरिराखेको मैले पाएँ। अनि यसको सन्दर्भमा बागमती प्रदेश सरकारभन्दा पनि सङ्घ सरकारबाट अनुमति आएपछि सायद गाँठो चाहिँ प्रदेश सरकार र सङ्घ सरकारको लाइन मिनिस्ट्री बिच चाहिँ गफ भएर गाँठो फुक्यो भने सायद यो चाँडै नै आउँछ। हजुर, 5वटा मेसिन खरिद भएको मैले जानकारी पाएँ र यो चाहिँ एकान्तकुना यातायात कार्यालयमा राखिएको छ, लाइसेन्स कार्यालय, एकान्तकुना लाइसेन्स कार्यालयमा राखिएको छ। एक हप्ता अगाडिसम्मको अवस्थामा बुझ्दा पनि मेसिनहरू चाहिँ सही सलामतै छन्। जेनजी आन्दोलनले ती मेसिनहरूलाई चाहिँ केही गरेका छैनन्। सौभाग्यवश सायद अब जनताले सेवा पाउन् भन्ने नै अभिष्ट पनि यो कहिलेकाहीँ चाहिँ भाग्यवादमा पनि जान्छन् नेपालीहरूभन्दा, भाग्य पनि त्यस्तै भयो होला सायद। ती मेसिनहरू चाहिँ केही पनि भएको छैन। एकचोटि भदौ 13 गते चाहिँ हामीले अनुमतिको लागि माग्यौँ र एक हप्ता अगाडि चाहिँ हामीले स्पेसिफिकेसन सहित पठायो भने दफा 13मा टेकेर चाहिँ हामीलाई यो यो उपलब्ध गराइदिनु भनेर स्पेसिफिकेसन सहित चाहिँ हामीले एकचोटि समन्वय नै गर्ने हो। समन्वय गर्दा ठुला ठुला विश्वयुद्ध कुरा वार्ता गर्दा त समाधान भयो। यो त लाइसेन्स छाप्ने कुरा हो, एउटा सरकारले अर्को सरकारसँग रिक्वेस्ट गर्ने कुरा। फेरि अहिलेको अवस्थामा यातायात व्यवस्था विभागको लाइसेन्स छाप्ने मेसिन जुन अब अलिक कम थियो, कम नै बाँड्थ्यो, त्यो पनि अब ध्वस्त भएको अवस्थामा हामीसँग छ भन्दा सायद सङ्घ सरकारले पनि यतिखेर अब जेनजी मुभमेन्टपछि सुशासन प्रवाह गर्नुपर्छ भन्ने अभिष्टका साथ बनेको सरकारले यो कुरा रोक्नुहुन्छ जस्तो लाग्दैन। अब सायद समन्वय र सहकार्यमा काहीँ कमी कमजोरी चाहिँ भयो होला भन्ने ठान्छु म चाहिँ।